हेलो एन्ड नमस्ते सबैलाई, स्वागत छ मेरो भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन, म पनि सन्चै आरामै छु। अनि गाइस म चाहिँ भर्खर उठेर होइन फ्रेस भएर भ्लग गर्दैछु होइन। त्यहाँबाट अर्को बाँदर आइपुग्यो है। कहाँ कुदेर आएको त चाहिँ?
खेलेर।
खेलेर? यता आइज नि त। आइया ओइ ओइ आम्मा आम्मा झन्डै लडायो छ्या। नाकमा लाग्यो नि त मेरो। माया गरिदिनुहोस् ल। गाई चाहिँ अनि यसको भाइको पनि अहिले त एक्जामको छुट्टी छ होइन, अब रिजल्ट पनि आइसक्यो होला, पास भएछ होला नि त होइन। पास चाहिँ
के किनिदिनुहुन्छ?
तँलाई के चाहियो भन्न त?
मलाई रिमोट कन्ट्रोल।
के?
Remote control.
Control? Remote control भनेको चाहिँ के हो?
Remote car, remote भनेको।
रिमोट कारको स्पेलिङ भन, किनिदिन्छु ल।
SIS।
के?
A
अँ।
L N
अँ। अँ।
Remote control.
ए ल ल, कतिवटा? पाँचवटा किनिदिन्छु ल। तर राइट भनेको होइन गाइज, राइट भन्नु त स्पेलिङ। तर साह्रै रिमोट कन्ट्रोलको स्पेलिङ आउँदैन, तर रिमोट कन्ट्रोल कार किनिदिनु। अलिक सजिलो भन्न त, के किनिदिनु भन् म तर जेको नाम भन्न सक्छु म त्यही किनिदिन्छु फर्स्टमा भनेको ल।
फर्स्ट मलाई साइकल होइन,
ल साइकलको स्पेलिङ भन् ल।
ऊ त्यो खालको साइकल ठुलो होइन, अनि
अँ, साइकलको स्पेलिङ भन न, साइकल किनिदिन्छु अहिले अहिले किनिदिन्छु, छिटो भन् ल।
SIX 3 RS cycle.
अँ भएन, CYCLE हुँदैन साइकल।
CLSL।
ल अलिक तँलाई यस्तो यसलाई एबिसिडीहरू मात्रै आउँछ, यस्तो वर्डहरू चाहिँ अलिक आउँदैन होइन। अलिक सानो छ नि त यसले, अरू अरू कुरा मात्रै तँलाई मोटु पत्लुहरू मात्रै हेर्न मन लाग्छ। स्पाइडरम्यान यसले चाहिँ गाइस त्यो युट्युबमा त्यो खाएको कि खाएको मात्रै हेर्छ यसले।
मलाई साइकल किनिन, साइकल किनिन
यसको साइकलको स्पेलिङ तँलाई पख अब म पढाउँछु ल। तँलाई केही पढ्नु, यसलाई पढ्नु अल्छी लाग्न थालिसकेको छ अब, ठुलो ठुलो हुँदै गयो नि त यो।
नयाँ।
यसलाई अब पख, यो छुट्टी भएको छ, यो पढेको पनि छैन। अब एबिसिडी पनि बिर्सिस् क्या तैँले?
बिर्सेँ त।
बिर्सिस् भन त।
ABCDEFGHIJKLMNNPQRSTUVWXYZ HIJKLMNPQRSTUVWXYZ.
लगाइ चाहिँ म चाहिँ यसो भाइसँग होइन यहाँ यसलाई यसो सोधेको है, कतिको यसको पढाइ रहेछ भनेर। यसको एक्जाम पनि भर्खर सकेको छ होइन। अनि यस्तै हो केटाकेटीहरूलाई चाहिँ पढ्ने बानी हटेपछि अलिकति पढाइ पनि बिर्सिन्छ है।
किन्दिनँ साइकल। साइकल
तर साइकलको स्पेलिङ आउँदैन, तर साइकल अहिले यत्रो उमेरमा अहिले कता कता डुल्नुको लागि, कता कता डुल्नुको लागि अब अझै खुट्टाले त उयो यता उता कता कताको गाउँ पुग्छिस्, साइकलले त उता कतै अर्कै सहर पुगिस् भने पुग्छिस्।
किन्नु भयो भने रिमोट कन्ट्रोल पुग्दिनँ।
मुखमा के हो त?
किन त?
आँ गर्दै यता फर्केर। लगाइ चाहिँ अब चाहिँ म खाना खान आँटेको होइन, भोक भोक लाग्यो है, खाजा पनि खाएको छैन। अनि अब चाहिँ खाना खान्छु म। अनि गाइस खानामा चाहिँ त्यही गाइस यहाँ मासुहरू छ, न्युट्रला पनि छ मिक्स भएको, अनि भात भइहाल्यो, यहाँ दाल भइहाल्यो, अनि यहाँ छ गाइस कोक। ल गाइस अब चाहिँ खाना खान्छु म होइन। ल गाइस चाहिँ मैले चाहिँ खाना खाइसकेँ होइन। अनि यस्तो फ्रिज खोलेको है, फ्रिज अलिकति फोहोर रहेछ क्या होइन, अलिकति भन्दा फोहोरै छ होइन। अनि यस्तो फोहोर रहेछ गाइस। अब सबै खानेकुरा फ्रिजमै हुन्छ होइन, फ्रिज चाहिँ फोहोर राख्यो भने त अनि अलिकति नराम्रो हो नि त होइन। अनि गाइस मैले सबै सामानहरू बाहिर निकालेको छु, अनि यहाँ सरफ र जालो लिएको छु होइन। अब गाइस पुरै यसलाई वास हालिन्छ है। तपाईँहरू पनि गाइस चाहिँ घरमा फोन मात्रै चलाउँदै नबस्नु होला, घरको काम पनि गर्नु होला। अनि घरको काम गरिसकेर मेरो भ्लग हेर्नु होला ल, यति चाहिँ गर्नु होला। ल गाइस चाहिँ मैले चाहिँ सफा गरिसकेँ है। अनि टक्क यहाँ राखिसकेको छु सामानहरू यता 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 यता। ल गाइस चाहिँ फ्रिज सफा गर्ने काम थियो मेरो, यो चाहिँ सकियो होइन मेरो, अब चाहिँ अलिक ठिक देख्यो। ल गाइस है अहिले चाहिँ म यहाँ ओट्स पकाउँदैछु है। यसरी पकाउनु पर्ने रहेछ गाइस ओट्स है। सुरुमा चाहिँ ओट्सलाई यसरी भुट्ने होइन, ग्यास बालेर टक्क यो गाइस सुरुमा यसरी भुटेर हल्का पानी हाल्नुपर्छ यसमा, हल्का पानी हाल्ने। पानी हालेपछि गाइस हल्का चिनी हाल्ने होइन। ल गाइस चिनी पनि हालेँ मैले। चिनी हालेपछि चाहिँ माथिबाट दुध हाल्नुपर्छ है, दुध हालिदिने। ल गाइस मैले चाहिँ ओट्स अनि सातु पनि बनाएको छु गाइस है। मजाले पाकेको छ है गाइस।
छोडिदिनुपर्छ, यो लतपत हुन्छ। ल गाइस, म चाहिँ डाइटहरू सबै खाएर होइन, अनि रेडी पनि भइसकेको छु है। अनि टक्क मैले चाहिँ यो हिजो किनेको थिएँ गाइस यो चाहिँ, अनि यो जुत्ताहरू त्यही हो, ज्याकेट स्याकेट लगाएर भित्र चाहिँ जर्सी चाहिँ एउटा गर्मी हुन्छ त्यही पनि अब पसिना पनि धेरै निस्किन्छ भनेर चाहिँ ज्याकेट लगाएको मैले। अब चाहिँ गाइस म भाइकोमा जान्छु, भाइ र म अनि जान्छु माथि रनिङमा है। अनि गाइस ल अब चाहिँ घरबाट निस्किन्छु म। ए यार आम्मो नि के हो तेरो नाम? ए म्याउ अरे। सबैलाई सब्सक्राइब गर्नु भन्दा, सबैलाई सब्सक्राइब गरिदिनु भन्दा।
सब्सक्राइब।
ल गाइस चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ गाइस म अभिषेक भाइकोमा आउँछु होइन। अनि यहाँ चाहिँ यो विश्व बिरालो हेर्दैछु म चाहिँ, यता आइज न हौ, कतिको हिँडेको यो। ल गाइस मलाई माया गर्दैछ है, खुट्टा हेर्नु उयो गर्दै। भाइ अभिषेक ओइ कहाँ छिटो छिटो रेडी हो न सूर्य आइज। कहाँ गएको भाइ? हग्नु छ्या जहिले गु आइहाल्छ यसलाई चाहिँ। ल गाइस अहिले चाहिँ हामी यहाँ कुदेर माथि पञ्चकन्याको माथि जङ्गलमा आइसकेको छौँ होइन। हेर्न सक्नुहुन्छ गाइस यहाँ मन्दिर। हामी चाहिँ यही गाइस यो बाटो छ नि, यो देखिराख्नु भएको यो बाटो, यहाँबाट कच्ची कच्ची सिधै माथि जान्छौँ होइन, एक्सर्साइजहरू गर्छौँ होइन। हावा यस्तो दामी चल्छ गाइस है। उफ गाइजहरूलाई गाइस धरानमा कतै घुम्नु मन छ भने चाहिँ गाइस म हजुरलाई बेस्ट सजेस्ट गर्छु होइन, पञ्चकन्या आउनु होला। शीतलमा शीतल होइन गाइस, पिसमा पिस, मन्दिर पनि छ होइन, माथि डेटिङ सेटिङ अब आउनु पनि भइहाल्छ होइन। अब गर्लफ्रेन्ड बोयफ्रेन्डहरू छ भने माथि बस्ने ठाउँ पनि छ, माथि छ होइन, आएर इन्जोय गर्नु होला। फ्यामिलीसँग पनि आउनु सक्नुहुन्छ गाइस है। तर गाइस यहाँ आएर चाहिँ फोहोर नगर्नु होला है, यस्तो खालको ठाउँ छैन गाइस, यहाँ सफा सुग्घर छ है। कस्तो राम्रो छ।
भित्र छिर्नु न, एसी नै एसी छ।
एसी पनि छ।
तर यत्रो घप कत्रो खाँदेको आम्मा, हेर्नु न त्यहाँ गु भन्दा उयोको फोहोर मैला यत्रो हिँड्नु त आउनु त
छ्या भाइ गु लागिरहेछ त कट्टुमा अहिले पनि। गु भयो नआउने हेरौँ त हिँड।
म जान्न भयो, सास फेर्नै गाह्रो भयो।
अहिले चाहिँ गाइस हामी यहाँ अर्को माथि आएको छौँ होइन, ट्याक्कै यहाँ रेस्ट गर्ने ठाउँ छ है। गाइस चाहिँ हजुरको अब गर्लफ्रेन्ड बोयफ्रेन्डसँग बस्ने ठाउँ, डाइनिङ टेबल पनि छ यता होइन, उता पनि छ सुत्ने ठाउँ, यहाँ बस्ने ठाउँ, यहाँ खाजा खाने ठाउँ। यता छ अभिषेक भाइ। किन हाँसेको भाइ?
दामी छ एउटा मैले
होइन ठाउँ चाहिँ राम्रो छ गाइस यहाँ बसेर है। यता भ्यू हेर्ने ठाउँ छ होइन, हावा आउँछ यतातिर यताबाट होइन। के तैँले चाहिँ के सोचिस् यहाँ गर्लफ्रेन्डसँग आएर के गर्ने ठाउँ जस्तो लाग्यो कि तँलाई यो?
बस्ने भ्यू हेर्दै खाना
अनि किन चाहिँ नि हाँसेको त चाहिँ? लभली लास्ट वान भाइ, लास्ट वान। लभली हो। ल गाइस चाहिँ अहिले चाहिँ हामी वर्कआउटहरू गर्दैछौँ है। अब हल्का हल्का बाँकी छ होइन हाम्रो वर्कआउटहरू होइन।
फेरि पनि आइसकेको थियौँ हामी सिपाझट्टाको धारामा।
कस्तो चिसो पानी छ गाइस, कसम भनेको यार। हजुरहरू गाई आएर यहाँको पानी खानु भएको छैन है। म चाहिँ हामी चाहिँ प्रायः डेली खान्छु भने यताको रनिङ गर्न आएको बेला। त्यहाँ छेप्पारो भाइ पनि जाँदैछ।
के हो चाहिँ
लिजर्ड, ए लिजर्ड भने त भित्ती पो होला त। खुवाइ त नि।
कन्टेन्टको लागि बनाइदिएको।
ल गाइस अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन। जोस गाइस आजको वर्कआउट पनि ठिकै भयो होइन, रमाइलो पनि भयो। अब चाहिँ हामी निस्किन्छौँ।
हुन्छ रमाइलो।
ल गाइस है, अब चाहिँ हामी यहाँ फर्किँदैछौँ घर होइन। चप्पल पनि किन्नु पर्ने थियो गाइस, म चप्पल किन्नु पऱ्यो यहाँ दोकानमा होइन।
कुन किन्ने भयो त तपाईँहरूले?
त्यही हो, के नाम थियो त एउटा?
एउटा किन्नु न जुन भए पनि।
यस्तो 41 दियो नि त।
दाइले चाहिँ यस्तोमा किन्ने अरे होइन।
41 पनि भेटेको
फाइनली दाइले चाहिँ 41को नभेटाएर 51को लाने अरे गाइस।
चाहिदिन्छ।
हेर्नु त अरुण दाइको चप्पलै नभेटेर फेरि 50 चाहिने रहेछ, 41 चाहिँ छ, मलाई चाहिँ
42को, 41को चाहिएको।
50 60 नढाल्नु न भ्लगमा चाहिँ छैन नि, छैन नि। आफै गेस गर्नु त गाइस तपाईँहरू कति यस्तो
त्यस्तो खालकोमा ठिक हुन्छ भाइ।
अनौठो देखिँदो रहेछ, कहिले नलाएर। को कस्तो हुन्छ गाइस हेर्नु न यहाँ दाइसँग के चप्पल किन्न।
अब मन परेको ए न, मन परेको चप्पल पो चप्पल त नभए त खाली खुट्टै ठिक छ क्या भाइ। चप्पल अलिक मन परेको लाउनु परेन।
अँ हेर्नु न दाइलाई 50 चाहिन्छ, 50को साइजै छैन।
41को चाहिँ यो एउटा साइज छ, तर यो भएन क्या। यो ठिक छ। यो कस्तो देखेको छ भाइ हात भाइ?
भिडियोमा त राम्रो देखेको छ कि खोइ खोइ छोड्नु न, हात चाहिँ हटाउनु न। यो कस्तो छ गाइस कमेन्ट गर्नु त।
ए कस्तो देखेको छ?
माछा बुई गयो चाहिँ बुई। यसको 41को जोडी चाहिँ कहाँ गएछ क्या?
के चप्पल पनि देखा त कस्तो देखिँदो रहेछ। राम्रो छ त, राम्रो त राम्रो छ, तर ब्ल्याकमा भएको त लिइदिन्थेँ कसम।
अँ दिने चाहिँ वहीँ हो। अब चाहिँ खतरा देखाएर साइज, अँ साइज चाहिँ 50 ए 42को हो कि हो?
यो ठिक छ भाइ, त्यसो हो 42 हो।
ए दामी छ है।
यहाँ हेर्नु न 42 यही लग्नु भयो है, राम्रो पनि छ।
ए ए अँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ हाम्रो डाँडामै छ, धरान 16को स्टेडियम छेउमा छ अङ्कलको दोकान चाहिँ।
अब हेर्नु जे किन्नु पनि बक्सरदेखि मोजा, मोजादेखि चप्पल जुत्ता सबै आउँछ यहाँ।
अन्त दिल्ली आउनेलाई त यही हो अङ्कल चाहिँ।
मिलाइदिए।
अँ भ्लगर हो नि त, भ्लगर।
ल गाइस चाहिँ फाइनली गाइस खोज्दा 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 है बल्ल बल्ल यो चप्पल मिल्यो होइन। अब गाइस चाहिँ लगेको गाइस चाहिँ थियो, अब यहाँ मिलाइदिनु पनि हुन्छ अङ्कलले है। भाइ छ मेरो अघिको क्यामेराम्यान, यसले भड्काएको भड्काइ अघि खोजेर भयो हैरान गरेर यसले होइन अङ्कलले मिलाइदिन्छ। सय ठिक्क भयो आमा, सय आमा फिर्ता पैसा। अब कस्तो फिर्ता पैसा? ल गाइस है मैले चप्पल किनेको यो। त्यो गाइस यहाँ मम्मीले चाहिँ खाना पस्किनु हुँदैछ सबैलाई। सब्जीमा चाहिँ हाम्रो छ यहाँ के देखेन त हौ आमा, मासु आमा ओभर छ त अनि।
मिठो।
ल गाइस है म चाहिँ फ्रेस भएको, अब चाहिँ माम खान्छु म पनि होइन। अब हजुरहरू पनि गाइस अब माम खाँदै भ्लग हेर्नु हुँदैछ कि के गर्नु भ्लग हुँदैछ है। ल म चाहिँ अब भात खान्छु होइन। ल ओभर भोक लागिरहेछ गाइस है। अब म आजको भ्लग पनि गाइस यहीँ टुङ्गाउँछु होइन गाइस। हजुरहरूलाई गाइस कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। अनि गाइस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ गाइस सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तो गाइस भेट्नुपर्छ नेक्स्ट भ्लगमा। अहिलेलाई चाहिँ guys bye bye, see you again.